नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। बलिउडका चर्चित नायक सलमान खान काठमाडौं आउने भएका छन्। 7 वर्षअघि क्यानेडियन पप गायक ब्रायन एडम्सलाई काठमाडौँमा उतारेर हालसम्मकै सबैभन्दा ठुलो साङ्गीतिक कार्यक्रम गर्ने ओडिसी इन्टरटेनमेन्टले सलमानलाई ल्याउन लागेको हो। फागुन 26 गते शनिबार टुडिखेलमा हुने दबंग द सलमान खान लाइभ इन नेपाल कन्सर्टमा उनी सहभागी हुने ओडिसीका प्रबन्ध निर्देशक तथा पर्यटन व्यवसायी सीमान्त गुरुङले जानकारी दिएका छन्। ओडिसी इभेन्ट आयोजना गर्ने नेपाली कम्पनी हो। यसले सलमान सहितका कलाकारलाई दिनुपर्ने पारिश्रमिक भुक्तानीको लागि बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग अनुमति माग्दै निवेदन दिएको छ। राष्ट्र बैंक मार्फत भारतीय मुद्रा भुक्तानी गर्नुपर्ने भएकाले मन्त्रालयसँग अनुमति मागेको छ, पर्यटन सचिव महेश्वर नेउपानेले भनेका छन्। सीमान्तका अनुसार सलमान सहित प्रभुदेवा, ज्याकलिन फर्नान्डेज, जरिन खान, डेजी शाह, मित बद्रस लगायत आउनुभएका छन्। सलमानका भाइ सोहेल कन्सर्ट हुने स्थान, बस्ने होटल, सुरक्षा लगायतका विषयबारे बुझ्न केही सातापछि आउने छन्। कन्सर्टमा 25,000 जति दर्शक श्रोता सहभागी हुने उनको अनुमान छ। कन्सर्टको लागत र कलाकारको पारिश्रमिकबारे चाहिँ दुई पक्षीय सम्झौता अनुसार खुलाउन नमिल्ने उनले बताए।